बालेन शाहले आफ्नो फेसबुकमा पोस्ट गरे, सुनिल लम्साल अनि सुदन गुरुङ अनि बालेन शाह तीनजना मात्रै रवि अटेनन्। रविलाई के लात्ता ल्याएर क्विक लखट्न थाले
यस्तो हो, अब यस्तो छ, हामीले यो अभिव्यक्ति दिने गर्दाको अवस्थामा उहाँहरू तिनजना चिया खानको लागि कुनै ठाउँमा जानुभएको रहेछ होइन। त्यो तिनजनासँग जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने तिनजनाको संयुक्त फोटो राखेर एउटा पोस्ट गर्नुभयो। यसलाई अन्यथा लिनुपर्छ भन्ने लाग्दैन, व्यक्तिगत जीवन हुन्छ। तपाईँहरूसँग नि मैले पोस्ट के भन्छ नि फोटो खिचेर मेरो आत्मीय मित्रहरू भन्यो भने मेरो अरू साथीहरूले चाहिँ रिसाउने भन्ने कुरा हुन्न।
होइन, रवि किन अटाएनन् के?
सुन्नुहोस् न, सुन्नु न, रवि सुन्नु, रविजी सुन्नु न, पार्टीको सभापति हुनुहुन्छ, उहाँ सधैँ अटाउनुहुन्छ, उहाँले नै ड्राइभ गरिराख्नु भएको पार्टी छ।
रवि किङ मेकर भनेर चाहिँ उहाँलाई चिनिन्थ्यो रविजीलाई, रवि अटाउनु सक्नु भएन के? देश बनाउने टिम हाम्रो टोली भनिसक्नुभयो बालेनजीले, रविजीलाई त टेर पुच्छरै लाउनु हुँदो रहेछ।
देश बनाउने टिममा भनेको सुन्नु न, सुदन गुरुङ गृहमन्त्री भएर होला, रविजी सुदन गृहमन्त्री भएर होला, उहाँ चाहिँ सबैको के अरे चाहिँ यो चाहिँ भौतिक पूर्वाधार तथा चाहिँ होइन त्यो मन्त्री भएर उहाँहरूले त्यो संजोगवश फोटो खिचेर त्यो आएको, यसलाई अन्यथा लिन पर्दैन। उहाँहरू दुईजना मात्रै होइन, एकछिन सुन्नुहोस् न।
होइन, तपाईँ कति ढाकछोप गर्नुहुन्छ, बालेन शाहले ठाडै अस्वीकार गरिसक्नुभयो त राजसभालाई, राजसभा सभापतिलाई।
छैन छैन, त्यस्तो केही छैन। के छ भन्नु होला भने आम मिडियाहरूले चाहिँ के भन्छ नि, पार्टी फुटाउनको निमित्त यिनीहरू फेरि एक भएर गयो भने अब स्थानीय सरकार पनि जित्ला, प्रदेश सरकार पनि यिनकै हुन्छ भनेर केही मिडियाको साथीहरू त्यसमा पछि परेका छन्।
हो,
यसमा कदापि सफल हुन सक्दैनन्, किनकि रवि लामिछाने बालेन शाह भनेको एउटै हो। यहाँ गुटको गन्ध छैन, जुटको मात्रै गन्ध छ, राष्ट्र बनाउने गन्ध छ, राष्ट्रलाई समृद्ध बनाउने अभियानमा छ। तसर्थ एउटा कुनै संजोगवश सँगै बसेका साथीहरूलाई लिएर राष्ट्र बनाउने साथीहरू भन्दामा यसलाई ठुलो चाहिँ पहाड खसेको जस्तो गराउन मिल्दैन, हुँदैन पनि भन्ने लाग्छ मलाई चाहिँ होइन। यसलाई
तर ज्वाला सङ्ग्रौला लगायत केही सांसदहरूले पनि भन्न थाले रविजीको कमी भयो, रविजी खै भन्न थाले त।
यस्तो हुन्छ, रविजी खै भनेर उहाँले मात्रै होइन, हामी पनि भन्छौँ होइन। बालेनजी कता हराउनु भयो, दुई चार दिन चाहिँ यताउति केही भएन भने सरकारको गतिरोध सुन्नुहोस् न, सुन्नुहोस् होइन, अटाउनु भएको छ, त्यसलाई हामीले अनर्गल लिन मिल्दैन।
बालेनको टिममा चाहिँ रवि अटाएनन् के?
उहाँहरूको एउटा कुनै एउटा त्यस्तो फङ्सनमा चिया खाने क्रममा भएको एउटा सामान्य क्लिपलाई लिएर अहिले देशभरि ट्रोल भएको छ। यसलाई चाहिँ मैले धेरै रूपमा ठुलो रूपमा लिएको छैन। किन छैन भने उहाँ मात्रै बालेन र तिनजना मात्रै, सुदन गुरुङ र सुनिल लम्सालजी मात्रै होइन, यो देश बनाउनको निमित्त, यो देशलाई अग्रगामी दिशामा लानको निमित्त, सुशासन र समृद्धिको यात्राको निमित्त आम नेपाली जनताहरू पनि अहिले उत्सुक छन्। सिङ्गो नेपाली जनताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित छन्। तिनजना मात्रै एउटा चाहिँ काहीँ चिया खाने क्रममा त्यो कुरा भयो होला, यसलाई अन्यथा हामीले लिन मिल्दैन, लिन पनि हुँदैन। जबसम्म तपाईँले चाहिँ सुन्नु,
तर यसरी पक्षपात त गर्न भएन नि, एउटा किङ मेकरको रूपमा चर्चित, एउटा त्यागी नेताको रूपमा चर्चा कमाएका रविजीलाई चाहिँ छोडिदिने, पक्षपात गरिदिने,
तपाईँलाई सुन्नुहोस् न, रवि लामिछानेको अभिव्यक्ति आजको होइन, चुनाव अगाडि नै भनेको थियो, यो देश कसैले बनाउन पर्छ भने मेरो आवश्यक पर्दैन, पार्टीको झन्डा चाहिन्छ झन्डा पनि लिएर जाऊ, पार्टीको चुनाव चिन्ह चाहिन्छ चुनाव चिन्ह पनि लिएर जाऊ, पार्टीको नाम चाहिन्छ नाम पनि लिएर जाऊ, के के चाहिन्छ सबै लिएर जाऊ, तर देश चाहिँ बनाउनु पर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो।
बालेनले देश बनाउँछ नि त।
अब बनाउनु पर्छ, उहाँलाई छुट छैन। अहिलेको प्रधानमन्त्री बालेनजी हो, बालेनजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुँदाहुँदै के अरे भइराख्नु भएको छ, पार्टीको सभापति हुँदाहुँदै उहाँलाई प्रधानमन्त्रीको चाहिँ साँचो सुम्पिएको छ, देशको ड्राइभ गर्ने साँचो सुम्पिएको छ, उहाँलाई बिगार्ने छुट छैन, बनाउनुको विकल्प अरू पनि छैन। यति हो। हेर्नु,
बनाउनै हुन्छ होइन?
बनाउनु भएन भने सुन्नु होला, यही मिडिया मार्फत भन्छु, 100 दिनपछि हामी खबरदार गर्छौँ बालेनलाई। 100 दिनमा 100 काम भनेका छन् नि, सुन्नुहोस् न, 100 दिनमा 100 काम पुगेन भने हो त, हो, हामी भ्रष्टाचार गर्दैनौँ।
होइन, बालेनजीले भन्दै हुनुहुन्छ ढुक्क हुनुहोस् भन्दै हुनुहुन्छ। खास ढुक्क हुने केमा? देश बनाउने कि देश खरानी बनाउनेमा ढुक्क हुने कि देश कङ्गाल टाक पल्टाउनेमा ढुक्क हुने कि ढुक्क हुने चाहिँ के आधार त हुनु पर्यो नि।
सुन्नु न, के होइन न, सुन्नुहोस् न, आधार प्रशस्त मात्रामा छ।
ठ्याक्कै भन्नुहोस्, आधार के छ?
आधार के छ भने
एउटा तपाईँ राजसभाको श्रम विभागको सचिव हुनुहुन्छ, तपाईँ
यस्तो छ, यसको आधार प्रमुख आधार भनेको
आफैमा एउटा जिम्मेवारी कहाँ थपिएको छ
आधार यसमा के छ भने सबैभन्दा पहिला हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार नगरिसकेपछि के हुन्छ, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, उहाँहरूकोमा हाम्रो आकाश पातालको फरक छ के।
भन्ने त हिजोकाले पनि त्यही भन्थे, भ्रष्टाचार गर्न दिँदैन भन्थे।
उहाँहरू एउटा दलीयगतको रूपमा, गुटगतको रूपमा, उसको लागि सुन्नुहोस् न, तपाईँको प्रश्न सोधाइ मात्रै भयो, सुन्ने धैर्य भएन है, सुन्ने पनि धैर्य गरिदिनुहोस्, अनि जनताले पनि बुझ्छ।
हेर्नुहोस् त, केपीजीले त झन् के भन्थे, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्थे। ल ठ्याक्कै भन्नुहोस् त, अब तपाईँमा र पुराना दलमा जस्तै केपी शर्मा ओली फरक भए, तपाईँहरू पनि भ्रष्टाचार निर्मूल गर्छु भन्नुहुन्छ, केपीजीले पनि त्यही भन्नुहुन्थ्यो, ठ्याक्कै फरक के देखियो?
केपी शर्मा ओलीले सुन्नु न, केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन भन्नुहुन्थ्यो, भ्रष्टाचार संरक्षण गर्नुहुन्थ्यो। केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिनुहुन्छ, भ्रष्टाचारमा आफै डुब्नु भएको थियो चुर्लुममै।
होइन? केपी शर्माले गुटबदको राजनीति आफ्नो भित्रमा आएका यो भएन भनेर पार्टीका मान्छे लात हान्नुहुन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताले कहिले पनि त्यो गर्दैन, किनकि हामी भ्रष्टाचार गर्दैनौँ र गर्न पनि दिन्नौँ। हामीले पहिलो वचन यो कुरा भनेका छौँ। दोस्रो कुरा के भन्छ भने नेपालमा जति पनि कानुनहरू छन्, अप्ठ्यारा कानुनहरू छ, यो संशोधन गरेर छिटोभन्दा छिटो जनतालाई डेलिभर दिनुपर्छ, हाम्रो भनाइ यो हो। त्यस कारणले अहिले संसदको गतिरोध अन्त्य गर्नुपर्छ, संसदलाई चाहिँ तपाईँको स्मुथ रूपले चल्न दिनुपर्छ। त्यहाँ भएको चाहिँ विकृतिहरू छ, देखिएको छ, हामीले त्यसलाई अन्त्य गर्नुपर्छ। नेपालमा ठुला ठुला कानुनहरू परिवर्तन गर्न पर्नेछ र जनतालाई चाहिँ छिटोभन्दा छिटो डेलिभरी दिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि मान्छेहरूले टिका टिप्पणी गरेका छन्, हामी पनि के भन्छौँ भने 100 दिनपछि तपाईँले मलाई प्रश्न गर्नुहोस्, खै त किन भएन भनेर।
भयो त 70-75 दिन भइसक्यो,
75 दिन भएको छ, 25 दिन बाँकी छ, 25 दिनमा धेरै कामहरू हुन्छन्।
25 दिनमा छु मन्त्र हुन्छ।
छुमन्त्र त यहाँ भइसकेको छ। छुमन्त्र किन भएको छ भने ठेकदारहरू टाइम टाइममा काम गर्न थालिसकेका छन्। बुझ्नु भने कि कुनै पनि ठाउँमा अहिले मालपोतमा जानुहोस्, नापी कार्यालयमा जानुहोस्, भूगोलमा जानुहोस्, सबै ठाउँमा जानुहोस्,
होइन, यो राजसभाका नेताहरू अराजक गुन्डा शैली चाहिँ किन देखा? सुनिल लम्सालको अभिव्यक्ति हेर्नु त, हात खुट्टा भाँचिदिनु भन्दैछन् यार।
यस्तो छ।
होइन, मान्छेको हात खुट्टा भाँचेर चाहिँ समस्या समाधान हुन्छ?
अब यो अभिव्यक्तिलाई सुन्नु न, यो अभिव्यक्तिलाई मैले दुई किसिमले लिएको छु, मेरो व्यक्तिगत अभिव्यक्ति।
ठ्याक्कै भन्नुहोस्, तपाईँ एउटा राजसभाकै नेता पनि हुनुहुन्छ, मान्छेको हात खुट्टा भाँचेपछि समस्या समाधान हुन्छ?
सुन्नुहोस् न, म भनिदिन्छु तपाईँलाई, ठ्याक्कै भनिदिन्छु। यो सुन्नुहोस् न, एउटा कुरा के छ भने मान्छेको हातखुट्टा मान्छेको भनेको छैन क्या, अब हातखुट्टा भाँच्नुपर्छ भन्नुभएको छ, ठिक?
काम गर्ने नाम जो ठेकेदारको भन्नुभयो, ठेकेदार त मान्छे नै हो नि, व्यक्ति हो।
सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, काम गरेन भने हातखुट्टा भाँच्छु भन्नुभएको छ। त्यो हातखुट्टा भाँच्ने भने के हो? ठेकदारको रिन्यू नगरिदिने, लाइसेन्सको रिन्यू नगरिदिने हो, टाइममा चाहिँ उसलाई जरिवाना लगाउने, त्यो नि हो नि त हातखुट्टा भाँच्ने। अभिव्यक्ति जे भयो नि यसलाई कसरी बुझ्ने भन्ने कुरा आम जनताले
होइन, तपाईँहरू तोडमोड गर्न चाहिँ एउटा हुन्छ नि फुलबुट्टा भरेर क्या मजाले आउँछ है तपाईँहरूलाई, जनतालाई भ्रमित बनाउन मजा आनन्द आउँछ।
होइन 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 होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, तँलाई मैले देखाउँछु भनेर कसैले भन्यो भने के देखाउने? त्यो बेलामा कम्पनी रिन्यू नगरिदिने, तैँले काम गर्न सकिनस्, तेरो अडिटको रिपोर्टमा हेर्ने कति दिनमा तैँले ल्याएको थिइस्। किनभने यो यदि गरेन, यस्तो गरेन भने देश बन्नेवाला छैन। एकछिन सुन्नुहोस्, सुन्नुहोस् न, यति गरेन भने,
राजसभा नेतामा यो खुबी चाहिँ गजब छ होइन, जनतालाई मोटिभेट गर्नलाई होइन, एउटाले बिगार्छ अर्कोले सपार्छ।
यति सुन्नु न, सुन्नु न, यति गरेन भने देश बन्दैन। हिजोको ठेकदारहरू कस्तो थियो भन्नुहोस् त? पार्टीले नियुक्ति गरेका ठेकदार थिए, ठिक हो। उहाँहरूलाई के थियो भने कति पर्सेन्ट कमिसन हो त, कमिसनको आधारमा उसलाई दिएको थियो। इन्जिनियरदेखि तलदेखि माथिसम्म सेटिङ थियो, ठेक्का के भन्छ यो टेन्डर पार्नसम्म उहाँहरूको सेटिङ हुन्थ्यो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि हेर्नुहोस्, विभिन्न निकायमा भर्ती गर्नको लागि तपाईँ दक्ष मान्छे हुनुहुन्छ भने कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन पर्दैन, नेपाली नागरिक भए पुग्छ भनेर हामीले भनेको छ। कि कसलाई भनेको?
होइन, फिर्ता लिनु होइन, हात खुट्टा भाँच्छौ भनेको फिर्ता लिनुपर्छ अभिव्यक्ति भन्ने कुरा आइरहेछ, फिर्ता लिनुपर्छ कि पर्दैन
सुन्नुहोस् न, नेपाली जनतालाई भनेको होइन। यस्तो हुन्छ, हात सुन्नु न, हातखुट्टा भाँच्छु भन्ने अभिव्यक्ति भौतिक रूपमा होइन नि त। उहाँको कम्पनीको लागि हातखुट्टा भाँच्न सकिन्छ, सकिन्छ भन्नु, यसलाई तोडमोड गर्ने होइन क्या। कुन चाहिँ ठाउँमा कुन चाहिँ मन्त्रीले चाहिँ हातखुट्टा भाँचेर देखाउनुहोस् न त।
भनिसक्नुभयो। अब त्यो दिन त आउला नि।
हो भनिसक्नु भने हामी सुन्नु न,
के अरे बालेनजीले पनि भन्नुभएको थियो चुनावी कार्यक्रममा जाँदै गर्दाखेरि त्यसलाई रुखमा बाँधेर हुन्छ कि सुताएर हुन्छ कि भन्दै हुनुहुन्छ होइन, सबै अराजक बन्ने हो।
हो हो त्यो भनेकै हो। सुन्नुहोस् एकछिन, सुन्नु न, यदि यस्तो गरेन भने देशका ठेकदारहरूदेखि लिएर हिजोदेखि गरेका जुन चाहिँ वालीमली गर्ने मान्छे हुन्, राज्यलाई दोहन गर्ने मान्छेहरूले त सुन्नुहोस् न, गुन्डा शैली होइन, काम गर्ने शैली हो।
यो गुन्डाको शैली चाहिँ किन देखा?
गुन्डा शैली हुन पनि पर्छ। तपाईँलाई थाहा छ कोरिया, उत्तर कोरियामा के भइरहेछ, किमजोङले के गरेछ, आफ्नै काकालाई पनि मारिदिएका छन्। किनभने देशद्रोही काम गरे भने। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले, नेताहरूले के भनेछ भने समयमा काम भएन भने हातखुट्टा भाँच्नुपर्छ। अभिव्यक्ति त्यो हातै खुट्टा भक्ति रूपमा भाँच्ने होइन, व्यवहारिक रूपमा चाहिँ तपाईँ कानुनी रूपमा चाहिँ भाँच्ने हो। यसलाई यसरी बुझ्नुपर्छ। त्यस्तो मान्छे हुन पनि पर्छ। अब यति बुझ्नु पऱ्यो क्या जनताले, साँच्चीकै मन्त्री भनेको यस्तो हुनुपर्छ है, ठेकदारसँग सेटिङ गरेन, ठेकदारसँग सेटिङ गरेर खान खोजेन, उसले त कमसेकम ठेकदारलाई थर्काएर काम छिटो गर्दा भन्यो नि। हाम्रो डिबी अर्यालले हेर्नुहोस्, तपाईँको सभामुखले के भन्नुभएको छ, छिटो काम गर्नु समयमा, होइन भने जरिवाना।
डिपी अर्यालको पनि त्यही दादागिरी शैली, अबदेखि भनेको समयभन्दा पछि गऱ्यो भने 1 करोड दिनको जरिवाना हान्छु रे।
दादागिरी होइन, सुन्नु न, लाउन परेन, लाउन परेन। अरूले 1 करोड खान्छु भन्थ्यो होला, खुवाउँछु भन्थ्यो होला। हाम्रो पार्टीका नेताहरूले त कमसेकम सभामुख मन्त्रीहरूले त के भने समयमा काम गर, जनतालाई डेलिभरी कहिले दिने त्यो बेला दिए भनेको छ। गलत बोले हो यो, यसलाई हामीले अन्यथा लिन मिल्दैन।
आफ्ना सचिवहरूलाई समितिहरूलाई चाहिँ बलियो बनाउनु पर्थ्यो होला, कहाँ त्यहाँ ठेकेदारलाई थर्काएर
यो सही छ पर्थ्यो होइन, ठेकदारलाई थर्काउने होइन, ठेकदारले नै बिगारेको छ देश। यो देश बिगारेको ठेक्काहरूले नै हो। बाटो बनाउने ठेकदार, बत्ती बनाउने ठेकदार, पानीका बनाउने ठेकदार हाल्न परेन।
1 करोड रुपियाँ चाहिँ जरिवाना हान्छ भन्नुभयो के?
समयमा काम गर्छु भनेर उसले नेपाल सरकारको नियमअनुसारले फर्म भर्ने, दर्ता गर्ने, टेन्डर पार्ने, अनि समयमा काम नगरेपछि उसलाई जरिवाना नलागे के लाउने? यही भएर देश नबनेको। गर्नुपर्छ, कारबाही गर्नुपर्छ, समयमा काम पुरस्कार पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ।
समयमा काम सक्नु हो भने पुरस्कार पनि दिन्छ।
हेर्नुहोस् न, राजसभाका नेताहरूले शासन सत्तामा बसेकाहरू सबै अराजक बन्न थाले।
अराजक केही छैन।
हुँदा हुँदा अहिले त सब भकाभरी अराजक बन्न थाले।
सुन्नुहोस् न, सुन्नु न,
हेर्नु न, सिरामा चाहिँ एसीमा जफत गरेका मोबाइलहरू पानीमा चोबलेर नष्ट गरियो।
कसले गरेको थियो, कसले गरेको थियो भन्नुहोस् न, कसले गरेको?
सुर्खेतमा के गरियो त? प्रहरीले गर्यो,
प्रहरीले गरे राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा दोष लाउने हो त?
सरकार त उसैको छ नि।
सरकार उसको भने कुनै व्यक्तिले निर्देशन दिएको छ, त्यो त जिल्ला शिक्षा कार्यालयबाट त्यहाँबाट जान्छ नि त, छानबिन हुन्छ नि हुँदैन?
हेर्नुहोस् त, यता सुर्खेतमा चाहिँ नगर प्रहरीले एउटा काफल बेच्दै गरेको चाहिँ घोप्ट्याइदिएको छ सडकमै। अनि उता अलिक परतिर जाने कैलालीमा हेर्नुहोस् त, एउटा महिलाको टेम्पू भिरबाट गुल्टाइदिएको छ तलतिर।
सुन्नु न,
के गरे यो?
यो सरकारले गरेको होइन नि, कोही अराजक व्यक्तिहरूले, कोही पुलिस प्रशासनभित्र नै आफ्नै सिरी, सुन्नुहोस् न, त्यसलाई कारवाही गर्छ के राज्यले, सुन्नु न, त्यसलाई बिस्तारै कारवाही गरेर लान्छ, छानबिनको दायरामा ल्याउँछ।
होइन, सरकारमा भएका व्यक्तिहरूले केही अराजकता देखाएपछि अरू चाहिँ बाँकी रहन्छन् भने।
किन टेम्पू पल्टाइस्, किन मोबाइल हालिस्, व्यक्तिगत सम्पत्तिमा किन यो गरिस्, कि ल्याउनु हुँदैन भने पहिल्यै सूचना गर्नु पर्थ्यो। राष्ट्रले हेर्छ नि, होइन, यसलाई छानबिन गर्छ नि। यति तपाईँको सुन्नु न, हिजो प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई इन्भेस्टिगेसनको लागि उहाँले आफूले राजीनामा दिएर माग प्रत्यक्ष गरे होइन, कसैले राजीनामा दिए भनेको थियो र?
केशव सर ठ्याक्कै भन्नुहोस्, केशव सर, हो
यो पार्टी यस्तो हो, छानबिन गरेर सबै गर्छ के,
केशव सर, ल ठ्याक्कै भन्नुहोस्, केशव सर ठ्याक्कै भन्नुहोस्, भिरबाट टेम्पू गुल्टाउनु ठिक हो कि होइन?
ठिक होइन, गर्नु हुँदैन थियो,
गुल्टाइदिए,
उल्ट्याइदिए, त्यसलाई कारवाही हुनुपर्छ, कारवाही गर्छ सरकारले। मोबाइल डुबाउनलाई कसलाई मोबाइल डुबा भन्यो?
सरकार चुइको बोलेको छैन,
सुन्नु न, किन बोल्ने होइन कि गर्ने हो भने, गर्ने हो, गर्छ, अब कारवाही हुन्छ, वनपालेहरूलाई कारवाही हुन्छ।
खै ती वनपालेहरूलाई कारवाही गर्छ त? हेर्नुहोस् त, एउटा गरिब परिवार साँझ बिहान
अब एउटा चाहिँ वन पालेको मान्छेहरूले, एउटा सामुदायिक वनको मान्छेले टेम्पो गुल्ट्याउँछ अनि सरकारलाई दोष, एउटाले चोरी गर्छ अनि सरकारलाई दोष, एउटाले लुटकाट गर्छ सरकारलाई दोष। त्यसलाई चाहिँ सरकारले के गर्छ भने, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसलाई सरकारले कारवाही गर्छ कि गर्दैन भन्ने कुरा हो।
नेतृत्व जिम्मा काँध कसको छ भन्ने कुरा होला नि त।
अहिले के भनेको छौँ हामीले, हिजो मदन भण्डारी मार्ने मान्छे मलाई मार भनेको थियो भन्ने मान्छे को हो? केपी ओली होइन भनेको थिए छैन? सामाजिक सञ्जालमा सुन्नु भएको छ नि, मलाई हिजो काङ्ग्रेसका नेताहरूले मदन भण्डारी मार भनेर जिम्मा दिएको थियो, तर मैले त्यसो गर्न सकिनँ, उहाँले भने हो नि केपी ओलीजीले। अब उहाँलाई छानबिन हुन्छ कि हुँदैन भन्नुहोस् त? किन त्यतिको व्यक्तिले त्यो अभिव्यक्ति दिइरहेको? छानबिन त्यता हुन्छ, दोषी रह्यो भने कारवाही।
होइन, क्षतिपूर्ति पाउने कि नपाउने त्यो टेम्पूवाली महिलाले, दिदीले?
सुन्नु, अब जो मान्छे हुनुहुन्छ, जसले गुल्ट्याउनु भएको छ उहाँले तिर्नुहुन्छ, क्षतिपूर्ति पाउनुपर्छ। किनभने त्यो हामीले राज्यमा सबै नागरिकको अधिकार बराबर छ। उहाँहरूले गल्ती गरेको छ भने सुन्नुहोस् न, कानुनी कारवाही,
हेर्नुहोस् त, टेम्पू भिरबाट पल्टाएको अपार सफलतापछि घरमाथि ठुला ठुला ढुङ्गाले हान्दै टिनहरू भत्काइरहेको देखिए दृश्य आज।
सुन्नु न, त्यो पनि देखिएको छु हामीले, त्यो पनि कारवाही हुन्छ। कसैलाई भौतिकमा त्यो आक्रमण गर्ने त सुन्नु न, म योभन्दा ठुला ठुला रमिताहरू पहिलाको सरकारको पालामा भएको थिए, बुझ्नु भएन कि?
होइन, रासपाका नेताहरूले रमिता मजाले देखिरहेछन् है।
ठुला ठुला रमिता भएको थियो, सडकको रमिता भएको थियो, खानेपानीको रमिता भएको थियो, विद्युतको रमिता भएको थियो, भएको थिएन भन्नुहोस् न, हरेक खालको रमिता भएको थियो। अहिले रमिता न्यूनीकरण हुँदै अनि एकदमै थोरै भएर गएको छ। अहिले सबैजना हायल कायल भएको छ कि यो राज्यले गर्छ, यो सरकारले गर्छ। बालेन सरकार भनेको त्यस्तो अरू जस्तो सरकार होइन। यसमा चाहिँ जेनजी आन्दोलनका होइन युवाहरूको रगत र पसिना बगेको छ। देशमा सुशासन नभएर, समृद्धि नभएर यो जेनजी आन्दोलनमाथि आएको सरकार हो, त्यसमा चाहिँ पनि बालेन सरकार हो भनेर सबैले बुझाएको छ। यसलाई आँततिर पर्दैन, सबै न्यायोचित ढङ्गले लान्छ। यो देशको नागरिक सबै सरकारको लागि, यो अहिलेको सरकारलाई बराबर हो। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र उहाँहरूको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरेको छ भने त्यसलाई पनि कारवाही हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अन्य साथीहरूले गरेको छ भने त्यसलाई पनि कारवाही हुन्छ। यो मेरो पार्टीको भनेर जोगाउने, यो अरूको पार्टीमा फाल्ने राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूले त्यो गर्दैन। यसमा ढुक्क रहन चाहिँ मैले आम जनताहरूलाई आग्रह गर्छु, अपिल पनि गर्छु। अहिले तपाईँहरू आत्तिन पर्दैन। जति पनि श्रृङ्खलाबद्ध ढङ्गले तपाईँहरू आन्दोलन गरेका छन्, राजनीतिक दलका मान्छेहरू विगतका काङ्ग्रेस, एमाले, माओवादी छटपटाट औडा भएको छ। हेर्नुहोस् है, तपाईँको संसद चल्न दिएको छैन, कहिले चाहिँ के भन्छ यो चाहिँ सुकुम्बासीको न्युमा चाहिँ आन्दोलन गरेको छ, कहिले यातायातको न्युमा आन्दोलन गरेको छ, कहिले बाटोको न्युमा आन्दोलन, यस्तो पनि हुन्छ। हामीले के भनेको छ भने सकारात्मक कुरो लिएर आउनुहोस्, पोजिटिभ कुरो ढङ्गले गर्न सकिन्छ नि त। सरकारमा बालेन सरकार, तपाईँ दुई तिहाई लेभलको सरकार हुनुहुन्छ, कमसेकम यसो यसो गर्दाखेरि राम्रो होला, जनताले यसो गरेर न्याय पाउँछ भनेर सकारात्मक टिप्पणी गर्न सक्नुहुन्न उहाँले। बालेन सरकार राजीनामा दिए, के हो राजीनामा दिए भनेको? दुई तिहाई सरकारलाई राजीनामा दिने, एउटा जाब, एउटा सिट, दुईवटा सिट, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भागभन्डा मागेर आएका मान्छेहरूले आज स्वर्णिम वाग्लेलाई के भन्छ उसले? दलाल भन्ने, एजेन्ट भन्ने, त्यो हैसियत छ?
अनि दलालै काम गर्नुभएछ त।
कसरी दलाल काम गर्नुभएको छ?
अनि बिवाइडीमा चाहिँ के गरेको थियो?
केही छैन, त्यो प्रमाण ल्याउनुहोस् न। यस्तो फट्याइ कुरो गर्ने।
चौतर्फी विरोधै विरोध छ।
सुन, यो चौथो विरोध त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कामै के हो र भने श्रम संस्कृति पार्टीको नाम कामै के हो अहिले? सरकारमा जाउँ केही छैन। अब सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् बजेट सबै सुन्नुहोस्
बिआइडीको लाखौँ घोटाला गर्नुभयो रे। अर्थ विधेयकमा चाहिँ संशोधन गरिदिनु भयो अरे उहाँले, मनमानी गरेर 17 पेज गायब भयो अरे।
न, मैले तपाईँलाई भन्दैछु, सबै कुरा राखिदिन्छु मैले, ढुक्क हुनुहोस्। हामीलाई बचाउ गर्नु छैन, स्वर्णिम वाग्लेले गलत गरेको छैन त उहाँहरूले भन्दा हामीहरू पहिला राजीनामा दिए भन्छ, राजीनामा दिएन सुन्नु न, थुतेर पनि सडकमा ल्याउँछ क्या।
17 पेज चाहिँ कहाँ गायब भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता त्यति हैसियत छ, बुझ्नुभयो कि?
स्वर्णिम वाग्लेलाई थुत्ने त्यो हैसियत राख्छ?
राख्छ गल्ती गर्यो भने, किन राख्दैन? यो देश बन्नुपर्छ, त्यस कारणले उहाँले गल्ती गर्नुहुन्न।
होइन, 17 पेज कहाँ गयो?
एक कुरा सुन्नु, काहीँ गायब भएको छैन, यो सबै हाउगुजी हुन्। हाउगुजी पछाडि तपाईँ हामी जति मान्छे लाग्यो भने देश बर्बाद हुन्छ। मैले भने नि अघि, एउटा मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावभन्दा अगाडि आएर मलाई ल्याउनुहोस्, मलाई यति सिट ल्याउनुहोस्, म यसरी जिताउँछु, राष्ट्रिय स्वतन्त्र पार्टीको म प्रवक्ता हुन्छु भन्ने, आज त्यही मान्छे स्वर्णिम वाग्लेलाई दलाल भन्न सुहाउँछ? के हैसियत छ उसको दलाल भन्ने, भन्नुहोस् न। हिजो मेरो उमेरमा चाहिँ के अरे उसले चाहिँ काङ्ग्रेसको चाहिँ जुत्ता मल्दै थियो अरे भन्ने उसले देखाएको थियो? कुन शब्द बोलेको? अलिकति बोल्न पाएँ भन्दा विचार गरेर बोल्नुपर्छ सबैले, बुझ्नु भएन कि? स्वर्णिम वाग्लेलाई कसैको दलाल गर्नु पर्दैन, उहाँ आफै क्यापेबल मान्छे हो, अर्थविद हो उहाँ, बुझ्नु भएन कि? राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै उहाँलाई अर्थमन्त्री बनाएको होइन, उहाँलाई लुटेर लुटेर खाएको प्रमाण भयो भने छ नि, तपाईँहरूले भन्दा त्यो मान्छेले भन्दा पहिला हामीले गएर कठालो समात्छौँ स्वर्णिम वाग्लेको। होइन भने अनायासमा राष्ट्रलाई गाली गर्ने, व्यक्ति बेइज्जती गर्ने, यो चाहिँ सांसदको थलो जनताले जिताएर त्यत्तिकै पठाएको छैन।
तर देशको प्रधानमन्त्री बालेन शाह संसद प्रति पनि उत्तरदायित्व बन्नु पर्थ्यो नि।
सुन्नुहोस् न, संसदप्रति नेपाल सरकारको सुन्नुहोस् न
खै संसदमा न त बोलेको छ, बोल्यो कि बिगारिहालेको छ,
केही बिगारेको छैन,
संसदमा लत्याइरहेको छ के बालेनजीले, संसद लत्याइरहनु भएको छ
के बिगारेको छ भन्नुहोस् त? के लत्याएको होइन, के हो थाहा छ? कानुन अनुसार उहाँले कानुनलाई हेरेर काम गर्नुहुन्छ। कानुनले सांसदमा कतिचोटि जा भन्छ, कतिचोटि बोल भन्छ, त्यो अनुसारले काम गर्ने हो। अनावश्यक जाने, 4-4 घन्टा भाषण गर्ने, 3-3 घन्टा भाषण गर्ने हो। म ग्यासको चुलो बालिदिन्छु, घर घरमा सिलिन्डर बोक्ने दिन गए, पानी जहाज ल्याइदिन्छु हो, यो यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु, यसो गर्दै त्यो गफ उहाँलाई हान्नु छैन। एउटै हान्नु छ उहाँलाई, देश विकास कसरी गर्ने हो भन्ने विषयमा मात्रै हान्नु छ बालेन शाहलाई।
होइन।
त्यस कारणले गर्दाखेरि
संसदमा गएर बालेनजीले चाहिँ त्यो के बोले के, जुन हामीले भारतको भूमि, हाम्रो देश नेपालले भारतको भूमि मिच्या छ अरे, कहाँ मिच्या छ?
के
फेरि तपाईँहरू कस्तो हनुमान फेरि भने ए ल हेर्नुहोस् यहाँ मिच्या छ नेपालले भारतको भूमि भनेर फेरि भिडियो खिच्दै हिँडिरहेछ।
यो विषय सुन्नुहोस् न, होइन हनुमान
अनि तपाईँहरूमा अलिकति चेतना भन्ने छैन क्या?
सुन्नुहोस् न, एउटा कुरो भनौँ न, तपाईँको स्वाभिमान तपाईँले खोज्नुहुन्छ नि, अर्कोले स्वाभिमान अर्कोले खोज्दैन। हामी इमान्दारिताको राजनीति गर्ने कि तपाईँको बेइमानीको राजनीति गर्ने?
होइन, नेपालले भारतको भूमि कहाँ मिच्यो?
सुन्नुहोस् सुन्नुहोस् म तपाईँ यसको जवाफ पनि दिन्छु क्या तपाईँलाई। मैले अहिले एउटा मान्छेले कमसेकम रणनीति के हो, कुटनीति के हो भन्ने कुरो बुझ्न पर्छ कि पर्दैन? हाउगुजी फैल्याउने उहाँ।
ए आफ्नो सबै सर्वस्व बाँड्ने अनि त्यसपछि चाहिँ मेरो आफ्नो सम्पत्ति खोज्ने?
सुन्नुहोस् तपाईँलाई एकछिन मैले भने सर, तपाईँलाई एकछिन सुन्ने धैर्य म एकदम जनतालाई बुझ्ने गरी भनिदिन्छु।
ल ठ्याक्कै भन्नु, बुझ्ने तरिकाले भनिदिनुहोस् ल।
ल सुन्नुहोस्, अब तपाईँको हिजोको नेताहरू काङ्ग्रेस एमाले कस्तो थियो भने भारतको अगाडि गएर लम्पसार गर्ने, हाँ जी बोलिए, हम आपके पास आ रहे हैं, हमको मन्त्री टिका दीजिए, हमको प्रधानमन्त्री बना दीजिए भनेर जाने, बुझ्नुभयो नि कि? अनि यहाँ आएर जनताको अगाडि चाहिँ, आम जनताको अगाडि चाहिँ राष्ट्रवादको नाममा थोत्रो नाडा पिट्ने होइन भन्नुहोस् न, अनि पिट्ने, अनि त्यहाँबाट चाहिँ फेरि उहाँ गएपछि लम्पसार पऱ्यो। हिजोको त्यही होइन, आज बालेन शाह लम्पसार परेको छैन, भारतले निम्तो दिँदा पनि गएको छैन, ठिक हो, गएको छैन नि त। अरू जस्तो भए जान सक्थ्यो नि त, मेरो सरकार बचाइदेऊ, मलाई टिकाइदेऊ, म यति गरिदिन्छु उति गरिदिन्छु। यत्रो ठुला ठुला सन्धिहरू चाहिँ कसले गरेका थिए?
होइन तपाईँले भन्नुभयो।
सुन्नुहोस् न, एकछिन म भनिदिन्छु तपाईँलाई, त्यो तपाईँले सोधेको प्रश्नमा म आउँछु, मैले अलिक उत्तर मात्र राख्न तपाईँलाई मैले ध्यानाकर्षण मात्र गरेँ। यता ठुलो महाकाली सन्धि कसले गरे, टनकपुर सन्धि कसले गरे, विपास सन्धि कसले गरेको, यो सबै चिज कसले बालेन सरकारले गरे हो होइन नि? बालेन सरकारले अहिले के भन्न आँटेको छ, रणनीतिक बुझ्नु पऱ्यो। यतिखेर बालेन सरकारको काम कारबाहीलाई होइन, एउटा राष्ट्रलाई समुन्नत कसरी बनाउन सकिन्छ, दिगो विकासलाई कसरी अगाडि लान पर्छ होइन, र आगामी दिनमा जनतासँग हामीले गरेका 100 बुँदे बुँदाहरू जो छ, प्रतिबद्धता पत्रमा लेखिएका कुराहरू कसरी चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने पक्षमा चाहिँ बालेन सरकार लागेको छ।
हजुर हो
तथापि एकाध मान्छेहरूले केही असहज वातावरणहरू, अलिकति धुमिलो खालका कुराहरू गरिराखेका छन्, त्यसलाई हामीले चाहिँ चिर्नको निमित्त पार्टीले र सिङ्गो चाहिँ सरकारले चाहिँ लागिराखेको छ।
हो।
तसर्थ हामी अहिले यतिखेर भन्नुहुन्छ भने बालेन सरकारले साँच्चीकै यो देश बनाउँछ भन्ने आम जनताको अपेक्षा रहेको छ र हामीले पनि त्यही बुझेका छौँ।
देश बनाउँछ कि देश खरानी बनाउँछ?
देश कसरी खरानी हुन्छ, यो सम्भवै छैन।
हेर्नुहोस् त, ठ्याक्कै भन्नुहोस्, केही दिन अगाडि
के मान्छेले कूटनीतिक बुझ्न पर्यो के, हामीले त्यो बोल्दै गर्दाको अवस्थामा आज थाहा छ भारतको जग्गा पनि नेपालले मिचेको रहेछ, हाम्रो जग्गा पनि भारतले मिचेको छ भन्दै गर्दाको यो अभिव्यक्तिमा कहाँ थर्केको छ थाहा छ तपाईँलाई? ब्रिटिसमा हल्लेको छ आज। किन हल्लेको छ ब्रिटिसमा भन्नुहोस् त? विश्वको 10औं नम्बरमा आएको नेता बालेन्द्र शाहले नेपालको चाहिँ सरकारको ड्राइभ गरिराख्दाखेरिमा उहाँको त्यो अभिव्यक्तिले ब्रिटिस हल्लेको छ। किन हल्लेको ब्रिटिस थाहा छ तपाईँलाई? त्यो ब्रिटिसले नै बनाएको नि त नेपालको नक्सा पहिला, हो कि होइन भन्नुहोस् न? उहाँसँग त नेपालको पुरानो नक्साहरू त छ नि त ब्रिटिस, छैन?
तसर्थ त्यो आवाजले आज सिंह विश्व हल्लिएको छ। कति इमान्दारी रहेछ। त्यो इमान्दारीको पछाडि के छ त?
इमान्दारिता मान्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, भारतको जग्गा मिचेको छ भन्दा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय इमान्दारी देखिएको छ। त्यो भन्दै गर्दाखेरि सुन्नुहोस् न, सुन्नुहोस्,
होइन, कस्तो खालको इमान्दारिता? आफ्नो आफ्नो स्वाभिमान सबै बेचेर पतन भइसक्यो, सकिसक्यो, बर्बाद भइसक्यो, त्यही पनि अझै पनि इमान्दारिता।
बोल्न दिनुहोस् न तपाईँलाई, सुन्नु न, बोल्न
ओहो,
तपाईँले बोल्न दिने, म आउँदैछु त्यो ठाउँमा। अनि त्यो भन्दै गर्दाको अवस्थामा रिभ्यू गर्न पर्ने हुन्छ त्यो त ब्रिटिसमा नक्साहरू रिभ्यू गर्दाखेरि त नेपालको चाहिँ तपाईँको ग्रेटर नेपालको नक्सा कसले राखेको छ देशमा अहिलेसम्म? बालेनले भाइ।
मेयर हुँदा राख्नुभयो, प्रधानमन्त्री हुँदा खोइ राखेको छ।
सुन्नुहोस् न, अब यो अभिव्यक्ति के हो? भारतको भारत लैजाऊ, हाम्रो हाम्रो ल्याऊ भन्ने अभिव्यक्ति होइन यो। कि सबै चिज जनताले बुझ्ने, तपाईँले बुझ्ने गरी भनिदिनु पर्ने हो र? त्यस कारण त पार्टीभित्रको एउटा रणनीतिक कुराहरू बुझ्नुपर्छ, कुटनीतिक कुराहरू बुझ्नुपर्छ। यसमा मैले आग्रह गर्छु कि हावामा मान्छेले बोलेको छ, सुन्नु न, कतिपय कुरा
हेर्नुहोस् त, बालेनजीले जब संसदमा बोल्नुभयो, सुस्तामा उताबाट आइसक्यो एसएसबीको टोली, तर धन्न नेपाल बालेन जस्ता व्यक्तिहरू नभएर नेपाली राष्ट्रवादी नेताहरू के अरे राष्ट्रवादी जनताहरूले सुस्ताबाट ती एसएसबीको टोलीलाई लगटे। बालेन भए त लौ भनेर बुझाइदिन्थ्यो होला है।
हो, त्यही कुरा सुन्नुहोस् न, नेपाली जनताले धेरै सुन्नुहोस् न, कतिपय मान्छेलाई के भन्छ नि, बालेनले अब एससिपी पास गर्छ भन्थ्यो, त्यो खारेजी गरिदियो, अब आरोप लाउने ठाउँ छैन।
के हो कुरो?
बालेन सरकार चाहिँ भारतको दास हो, दास बन्न जान्छ भन्थ्यो, त्यो पनि गरेन। बालेन सरकार नेपालको एउटा राष्ट्र नायक हो, यसरी बुझ्नुहोस्। उसले सुन्नुहोस् न,
हेर्नुहोस् न, खुले आम भारतीय सेनाहरू चाहिँ आर्मीहरू नेपाली भूमिमा छिरेका छन्, सुस्ता भूमि छिरिसके, नेपालीहरूले लखटे।
थाहा छ त्यसलाई कुट्ने, सुन्नु न, नेपाली भूमिमा छिरेको छ, सुस्तामा छिरेको छ, हामीलाई थाहा छ। नेपालीले पटक पटक लहटेको छ, पटक पटक त्यो गरेको छ। यो आजदेखिको रोग होइन, त्यसलाई कुटनीतिक ढङ्गले एउटा दुई देशको, सुन्नु न, दुई देशको
त बालेन शाहले त झन् सहज बाटो बनाइदिनु भयो नि त भारतीयहरूलाई चाहिँ म जुन बाटो पहिलाउनको लागि, आफ्नो हक दाबी गर्नको लागि त बालेनजीले बाटो खोलिदिनु भयो।
होइन, बालेनजीले बाटो खोलेको एउटा चाहिँ कस्तो नि, थोरै चाहिँ आफ्नो अभिव्यक्ति मार्फत धेरै भूमि नेपालमा ल्याउनु पर्ने छ होइन, त्यसको लागि एउटा कुटनीतिक कुरा हो। आम जनताले यसरी बुझ्न म अनुरोध गर्छु। भारतलाई नै बुझाउनको लागि चाहिँ होइन, भारतलाई बुझाउनु भए उहाँ यतिखेर कस्तो हुन्थ्यो।
होइन केशव सर, यदि भारतले देशको प्रधानमन्त्री बालेनजीले संसदको रोस्टमबाटै भन्नुभयो नेपालले भारतको भूमि मिचेको छ भनेर, यदि साँच्चीकै भारतले मेरो भूमि फिर्ता ले भनेर आयो भने बालेनले कहाँको भूमि दिन्छ?
यस्तो छ, नेपालले भारतले त्यस्तो भनेर आयो भने पहिला हामीले नेपाल सरकारले के गर्छ भने हाम्रो जति पनि छ नि हिजोदेखिको त्यो सबै फिर्ताले तिम्रो पनि लिएर जाऊ, सकियो। बुझ्नुभयो नि कि? तपाईँलाई मैले मिडियामा भन्न मिल्छ मिल्दैन, मैले बुझे अनुसारले, मैले सुने अनुसारले हामीले बोलेका होइनौँ। हाम्रो नेपालीहरूले पनि केही भूभागहरू केही मात्रै हामीले प्रयोग गरेका रहेछौँ, त्यो पायौँ होइन, मैले पनि पाएँ, तपाईँले पनि पाइसक्नुभयो होला। हामी के गर्छौँ भने उनका थोरै दिन्छौँ, हाम्रा धेरै लिन्छौँ होइन। किनभने नेपालको एउटा स्वाधीन राष्ट्रको लागि यो असाध्यै ठुलो अपरिहार्य चिज हो। हामीले चाहिँ छिमेकी राष्ट्रमा खुल्ला बोर्डर छ, यसलाई कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आफ्नो बोर्डरको नेपालको कसरी सुरक्षा गर्ने चिन्ता त्यहाँनिर हो। दीर्घकालीन सोल्युसन ल्याउनु पऱ्यो नि अब सरकारले, परेन भन्नुहोस् न। हामी चिन्ता त्यहाँनिर छौँ। सबैभन्दा पहिला के हुन पर्दैन त्यसको निमित्त त हाम्रो नेपालभित्रका राजनीतिक दलका मान्छेहरू यो र त्यो नभनिकन विकास र समृद्धि, राष्ट्र र राष्ट्रियतालाई एकजुट भएर जानु पऱ्यो नि। संसदमा तपाईँले एकजुट देख्नुहुन्छ, देख्नुहुन्न? हेर्नुहोस्, बालेनको राजीनामा दे भन्छ, सभामुख राजीनामा दे भन्छ, अनि यिनी दुई तिहाईको सरकारलाई राजीनामा दियो भने को बन्न खोजे? अब हर्के बन्ने कि तपाईँको त्यो चाहिँ ज्ञानेन्द्र शाही बन्ने हो प्रधानमन्त्री? भन्नुहोस् न।
हर्कजीले दिनदिनै मागिरहनु भएको छ
ऊ त मान्छे होइन भन्दैछु त मैले, उहाँको त कुरै नगर्नुहोस् न,
होइन? हर्कजीलाई मान्छे नगर्ने?
मान्छे होइन। राजनीति सुन्नु, राजनीतिक मान्छे उसले हिजो के बोल्थ्यो भन्नुहोस् त?
कसरी मान्छे हुनु भएन?
उसले कुनै पनि दलमा कार्यक्रममा गयो भने के भन्छ, सुन्नु सुन्नु सुन्नु,
होइन, ऊ नभन्नु न, तपाईँ एउटा सम्मानित व्यक्ति सम्मान गरेर बोल्नु न, कहाँ ऊ त्यो त्यो भनेर
उहाँले ल हजुरकै शब्द उहाँले के भन्नुहुन्थ्यो भने श्रम संस्कृति पार्टीको सबभन्दा ठुलो मान्छे म हो। सुन्नुहोस् न, धरानकै ठुलो मान्छे, श्रम संस्कृति पार्टीकै पनि ठुलो हो, धरानकै ठुलो मान्छे म हो।
धरानको ठुलो मान्छे भन्नुहुन्थ्यो।
मैले भने सबले मान्नुपर्छ, म यो देशको यो चाहिँ ठुलो पार्टी। त्यस्तै नै हुन्छ यार, व्यक्ति ठुलो हुन्छ कि विचार ठुलो हुन्छ? रवि लामिछानेले त्यसलाई नै कसरी भनेको छ भन्नुहोस् त? राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले देश बनाउनु पर्छ भन्ने छैन, जसले आएर देश बनाए हुन्छ तर देश चाहिँ बनाऊ, यही होइन। कति छ अभिव्यक्ति त्यस्तो।
हर्कले म श्रम गरेर ढुङ्गा बोकेर बन्छ देश भन्दै हुनुहुन्छ।
यो युगमा युगलाई त्यो त जाँदै नजानुहोस्। ऊ त युगको त धेरै त्यो आजभन्दा पनि 100 वर्ष पछाडि कुद्दैछ क्या हर्क सामाङ। उसको लवाइ खवाइ बोली चाली हिँडाइ होइन हँसाइले त्यो त 100 वर्ष भन्दा अझ तलै हो।
होइन, तपाईँले भन्नु खोज्ने हर्क साम्पाङलाई पाखे भन्न खोजेँ,
पाखे मात्रै भइदिए भए त हुन्थ्यो त, त्योभन्दा तल भनेपछि कति होला भन्नु न, त्यो त ढुङ्गे युगतिरकै मान्छे हो कि। त्यस कारणले गर्दाखेरि उहाँको जनताहरूले यति पछुताएको छ नि आज, उहाँहरूको जनताहरूले राजीनामा दिएको छ।
तर यहाँ त श्रम संस्कृतिका श्रमका पिता श्रम संस्कृतिको जस्तो चाहिँ भिजन मिसन हुनुपर्छ भन्दैछन्।
उहाँ सुन न, उहाँ त उहाँ आफै पिता हुन्, आफै माता हुन्, आफै भगवान् हुन्, सबै चिज उहाँ हुन्, प्रभु आफै हुन्।
होइन, उहाँले जातित्वको लागि पनि आफै गर्छ, उहाँको विषय कुरै नगरौँ भन्छ। एउटा यस्तो अराजक मान्छे, एउटा लाज पनि छैन, घिन पनि छैन, मर्यादा नै थाहा छैन, के पनि थाहा नभए मान्छे हर्क साम्पाङको विषयमा कुरो नगरौँ।
होइन, हिजोका दिनसम्म चाहिँ प्रधानमन्त्री खोजिरहनु भएको थियो, अब उहाँले रक्षा मन्त्री खोजिरहनु भएको छ।
ए रक्षा मन्त्री दिनु पर्यो अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले, ए त्यहाँ आउनु पर्यो, छोडिदिनुहोस्।
रक्षा मन्त्री चाहिँ कार्यक्रममा आउनु पर्यो के, जवाब दिनु पर्यो। संसदमा आएर रक्षा मन्त्री कता हुनुहुन्छ? देशको सीमा सुरक्षा गर्ने सेनाले गर्नु पर्यो, त्यसको जवाब चाहियो भन्दै हुनुहुन्छ।
उहाँले त्यो सुन्नु न, उहाँलाई मात्रै देशको चिन्ता होइन, त्यसलाई भन्दा बढी, उहाँलाई भन्दा बढी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई हामीलाई चिन्ता छ। यतिखेर जनताले ठुलो अपेक्षाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको मत दिएको छ। हामीलाई मर्का छैन, हामीलाई चिन्ता छैन, हामीलाई चाहिँ आक्रोश छैन। हामी कसरी हुन्छ बनाउनु पर्छ भनेर छौँ, कसरी सुशासन ल्याउने भनेर लागेका छौँ, कसरी समृद्धि हुनसक्छ भनेका छौँ, आन्तरिक पार्टीभित्र कसरी चाहिँ तपाईँको महाधिवेशन मार्फत चाहिँ योग्य र दक्ष मान्छेहरू माथि ल्याउने भनेका छौँ। हामीलाई चिन्ता छ नि, छैन भन्नुहोस् न। तर उहाँहरूलाई व्यक्तिवादी, धर्मवादी, चाहिँ क्षेत्रवादी मान्छेहरू जस्तो होइन नि। यो देशको सबै नागरिक हाम्रो नागरिक हो, यो देशको सबै धर्म हाम्रो देशको धर्म हो, यो देशको सबै जातित्वको हाम्रो देशको जातित्व हो।
हो।
त्यसपछि हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने नाताले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढेको छ। यसलाई नै हामीले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। सबैलाई भन्दा चिन्ता हामीलाई छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ,
तर बालेन सरकारले सुकुम्बासीहरूलाई चाहिँ उठीबास लगायो, सबैको घर भत्कायो, अहिले होल्डिङ सेन्टरमा भात खान नपाएर रोइरहेका छन्।
रहिरहेछन् है। यही होला होइन।
भातै नदिने होइन,
तपाईँहरूले न्युज बनाउन कति सजिलो भएको छ। तपाईँहरूको एकदम सुन्नु न, तपाईँहरूको यो विज्ञापन, तपाईँलाई एउटा कुरा थाहा छ, सुन्नुहोस् है, सुन्नुहोस्, घाँस बाँस कपास संविधानले गरेको छ।
होइन भात खान दिनु पर्दैन भने बाँस घाँस कपासको ग्यारेन्टी संविधानले गरेको छ, कहाँ बिचल्ली बनाइदिए
49, सुन्नुहोस्
बालेन सरकारले, टाट बढाइदियो।
49 सालदेखिको प्रत्येक पार्टीको मान्छेहरूको घोषणा पत्रमा के हुन्छ, हामी यो वर्ष सुकुम्बासीहरूको अन्त्य गर्छौँ, हामी यो वर्ष सुकुम्बासी आयोग गठन गर्छौँ, हामी सुकुम्बासी भूमिहीनलाई भूमि दिन्छौँ, हामी यो वर्ष लाल पूर्जा दिन्छौँ भन्दा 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 49 सालदेखि आज 82 साल छ भने कति वर्ष भयो? 33 वर्ष भएन। कुनै सांसदले कुनै चाहिँ पाए, भूमि पाएकोले त भन्दा विष्णु पौडेल जस्तोले पाए के, त्यो एमालेका नेता थिए नि, तिनले चाहिँ पाए।
पाए
त्यो पनि कहाँ पाए भन्नुहोस् न, ललिता निवास जस्तो होइन, त्यस्तो ठाउँमा पाए। हेर्नुहोस् न, यस्तो हुनसक्छ। हामीले यो राजनीति सुन्नुहोस् न, म आउँदैछु त्यहाँनिर खाना जति पनि पाएको छ।
होइन, खाना त दिनुपर्छ नि सर।
हामीले के भन्छ भने आगामी निर्वाचनसम्म रियल सुकुम्बासीहरूले जग्गा पाउँछन्, लाल पूर्जा पाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्न जरुरी छ, गर्नुपर्छ। यति हो हामीले भन्ने कुरा, अरू कुरा केही हो। तर सुन्नु न, उहाँहरूले जस्तो सुन्नु न, उहाँहरूले जस्तो चाहिँ के भन्नु, घोषणापत्रमा एउटा चिज राख्ने, व्यवहारमा नगर्ने, दुई चारजना नेतालाई बिरकस बोकाउने, गाडी बोकाउने, भोट ब्याङ्क बनाउने।
अनि त्यहाँ होल्डिङ
हामी आम जनतालाई भोट नहाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई। थाहा छ यसपालिको बजेट तपाईँले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नजिताएको ठाउँमा पनि बराबर ढङ्गले बजेट विनियोजन भएको छ, बुझ्नुभयो नि कि?
हो
त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कोही धर्म, कोही लिङ्ग, कोही क्षेत्र, कोही वर्ग, कोही जाति कसैले पनि हेरेको छैन, समान दृष्टिकोणले हेर्छ र यसलाई समान दृष्टिकोणले अगाडि लान्छ। यो नै हाम्रो चाहिँ मुख्य मूल मर्म हो। आफ्नो राष्ट्र र राष्ट्रियताको निम्ति एक ढिक्का भएर अगाडि बढ्छ। सबैभन्दा बढी कसलाई चिन्ता छ भने हामीलाई चिन्ता छ।
होइन, सुकुम्बासीलाई चाहिँ खाना दिएन क्या, भात दिएन, रोइरहेका छन्।
हामी सुन्नु न, सुकुम्बासीलाई त्यहाँ चाहिँ एक दिन अब के लफडा पऱ्यो त्यहाँनिर, त्यस्तै भयो होला होला भन्छु है मैले। अनि एक दुईजनाले थाल ठटाएपछि 10जनाले थाल ठटाए, त्यहाँ त काङ्ग्रेसको मान्छेको अहिले काम के छ, एमालेको मान्छेको काम के छ, माओवादीको मान्छेको काम के छ, राप्रपाको सुन्नुहोस्, राप्रपाको काम के छ, कमसेकम सरकारको विरोध गर्न पाए थाल ठटाउने।
तपाईँले
नेपालको हामीलाई थाहा छैन, कोही आत्तिनु पर्दैन। सुकुम्बासी हो तपाईँ नआत्तिनुहोस्, तपाईँ सुन्नुहोस् है, सुन्नुहोस् न, घुसपेट मजाले भएको छ, किनभने हिजो त्यही नेता छ त बाबा, त्यही काङ्ग्रेसका नेताहरू सुकुम्बासीमा छन्, त्यही माओवादीका नेता सुकुम्बासीमा छन्, त्यही सुकुम्बासीमा एमालेका नेताहरू छन्, हामीले देखाएको छैनौँ र।
के सुकुम्बासीहरूलाई उचालिएको त्यहाँ घुसपेट भएको?
तपाईँहरू नउचालिनुहोस्, फेरि तपाईँ उचालिँदै गर्दाखेरि थचारिनु होला। तसर्थ नेपाल सरकारले तपाईँलाई भूमिहीन हुनुहुन्छ, सुकुम्बासी हुनुहुन्छ, तपाईँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबैको व्यवस्था गर्छ। केही दिन धैर्य गर्न म आग्रह गर्छु। यति।
6 महिनाभित्र बालेन सरकार ढाल्नै पर्छ, पत्ता साफ हुन्छ। 23 र 24 को आन्दोलनभन्दा भयानक आन्दोलन हुँदैछ भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्छ।
त्यस्तो सुन, महेश बस्नेतले के बोल्छ त उहाँको कुराको कुन तुक छ र त्यस्तो कुरा बोल्ने?
बालेन सरकार ढाल्ने रे
मसँग उहाँले त धेरै पहिला ढाल्नु भएको के अरे चाहिँ यो केपीओलीले चुनाव हार्यो भने म त यो गर्छु र त्यो गर्छु उहाँले भनेको होइन। यस्तो मान्छेहरू पछाडि हामी कुद्ने होइन कि, हामी अब युवा चाहिँ दक्ष मान्छेहरू, योग्य मान्छेहरू, राष्ट्र निर्माणको लागि अगाडि बढ्ने मान्छेहरूलाई समात्ने हो।
होइन, ठ्याक्कै भन्नु बालेन सरकारको आयु कति हो?
सुन्नु त, बाहिर सरकारको आयु 25-30 वर्षसम्म लानुपर्छ।
6 महिना भन्दैछ उता महेश बस्नेतले,
उहाँहरूले त पहिला त एक दिन पनि हुँदैन भनेको थियो नि त, किनभने चुनावै जित्दैन, पहिला चुनाव जित्न पऱ्यो नि त। बालेन मन्त्री प्रधानमन्त्री हुनलाई त चुनावै जित्दैन भने कसरी हुन्छ? उहाँहरूले यही बोले होइन, उहाँहरूको कुरा छोड्दैन, हामीले के गर्ने भन्ने कुरा हो क्या।
अनि 25 वर्ष चाहिँ कसरी ठिक छ?
देश विकास गरेर, समृद्धि गरेर, भ्रष्टाचारीहरूलाई कारबाही गरेर, आफू निष्कलङ्क भएर।
कुन दिन चाहिँ बालेन शाहले संसदको रोस्टरमा फेरि गएर नेपालै भारतमा पर्दिन्छ भन्छन्, अनि त्यसपछि सकिन्छ होइन?
यस्तो हावा कुरो नहोस्, त्यो कुरा गर्नु भने सबभन्दा पहिला केशव अधिकारी जान्छ त्यो बालेन समाजमा।
सामाजिक सञ्जालमा चर्चा त्यही छ, बालेन शाहलाई अब बोल्न बाध्य नबनाऊ, बालेन शाहलाई बोल्न बाध्य बनाउने यो हर्काउन हर्क पनि दोषी छन् यो विषयमा चाहिँ भन्ने कुरा आइरहेछ।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, अब यतातिर हामीले लाग्ने होइन। हामीले यो राष्ट्रलाई कसरी समुन्नत बनाउन सक्छ, नेपालको भूमिहरू स्वदेशमा कसरी फिर्ता गर्न सकिन्छ, नेपाली नागरिकहरू लाखौँ नागरिकहरू विदेशमा अल्पत्र परेका छन्, रोजगारका लागि गएका छन्, यो ठिक हो। अब चाहिँ यहाँ चाहिँ राम्रो समुन्नत नेपाल बनाउनको लागि ट्राफिक नियमदेखि लिएर होइन तपाईँको भौतिक पूर्वाधारहरू कसरी निर्माण गर्न सकिन्छ, रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, विगतमा बन्द भएको कम्पनीहरूलाई कसरी चाहिँ तपाईँको फेरि पुनः सञ्चालन गर्न सकिन्छ, भनौँ न यो बाँसबारी जुत्ता कारखानाहरू चाहिँ कहाँ डुबेका छन्, यसलाई कसरी चाहिँ तपाईँको फेरि पनि ल्याउन सकिन्छ, यतातिर लाग्ने हो कि अब
केशव सर, तपाईँले अघि भन्नुभयो क्या यी पुराना नेताहरू भारतप्रति चाहिँ लम्पसार बन्थे भन्नुभयो, रवि पनि लम्पसारै बन्नुभयो त।
केही परेको छैन।
हेर्नुहोस् त, नेपालमा छँदा बाघ झैँ गर्जिने रविजी भारतमा गएर म्याउ बोल्नु भएन, काला पानीको का पनि बोल्नै सक्नु भएन, के हो कुरो?
सुन्नु न, तपाईँलाई आजसम्म एउटा कुरा थाहा छ, सबैभन्दा महेन्द्र पछिको सबैभन्दा ठुलो सम्मान पाएको भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविले पाएको, भारतमा सम्मान पाएको, बुझ्नुभयो नि कि?
राजा महेन्द्रको तुलना गर्नुहुन्छ रविसँग?
मजाले अब त्योभन्दा माथि जानुपर्छ यो राष्ट्र बनाउनमा, माथिबाट जान्छ, जानुपर्छ, जान्छ।
महेन्द्रभन्दा अझै माथि,
किनभने हामीले यो देश रविले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनले नबनाए अरूले बनाउन सक्दैन भन्नेमा हाम्रो बुझाइ हो।
तर म्याउ गर्नुभयो त, भारतमा गएर म्याउ गर्न सक्नु भएन,
सुन्नुहोस् न, उहाँलाई त्यो अथेन्टिक अधिकार के के कामको लागि जानुभएको थियो त्यो काम पुरा गरेर आउनुभएको छ।
काला पानीको का पनि उच्चारण गर्न सक्नु भएन क्या,
कुटनीतिक सुन्नु, कूटनैतिक ढङ्गले भूगोलहरू पनि फिर्ता ल्याउने, दुई देशको चाहिँ भनौँ न व्यापार सन्धिहरूलाई अगाडि बढाउने सबै कुरो भइराखेका छन्।
लुलुक्क पर्नुभयो, रुजिया बिराला जस्तो बन्नुभयो,
केही लुरोको परेको छैन, केही लुरोको परेको छैन। हेर्नुहोस् यहाँ कुकुर भैँसी बिरालो बाख्रा गिफ्ट पनि ल्याएनन् उनले। यो देशको स्वाभिमानलाई सुन्नु न, स्वाभिमान जोगाएर आएका छन्।
दिएपछि पनि ल्याउने त नि, पत्याएनन्।
स्वाभिमान भने कस्तो हुन्छ हेर्नुहोस् न, तपाईँको आम भारतमा नेपाली जनताहरू, भारतको जनताहरू रविमा कति ओहिरो लागे, कति स्वागत गरे, भव्य स्वागत हेर्नुहोस् त्यहाँनिर भारतीय सरकारले पनि हेर्नुहोस् कति भव्य स्वागत गरेछ। यसलाई हामीले आत्मसात गर्नुपर्छ। यो महेन्द्रले पाउने एउटा चाहिँ उहाँले सम्मान पाउनु भएको छ। अबको 5 वर्षपछि जानुहुन्छ भने छ नि, यो युगलाई सुहाउँदो, यो विश्वलाई च्यालेन्ज गर्न सक्ने नेपाल बन्नुपर्छ। 10 वर्ष 15 वर्षपछि विभिन्न माध्यमले नेपाल त्यो ठाउँमा पुग्नुपर्छ। हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्न दिनुहुन्न, सुशासन र समृद्धि बाटोमा अगाडि बढ्नुपर्छ, अनि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी गरिमा रहन्छ भन्ने कुरामा हामीले भुल्न हुँदैन, बुझ्न पनि पर्छ।
अब राजसभा महाधिवेशन गर्दैछ चितवनमा, कतिले भन्दैछन् यही महाधिवेशनबाट रविजीलाई पत्ता साफ गरेर लखट्ने पनि प्रक्रिया अगाडि बढिरहेको छ, भित्रभित्रै बालेनको टिम हाबी भइरहेको छ भन्ने कुरा चलिरहेको छ।
हो
के हो कुरो? बालेन शाहका नजिकका प्रिय पात्र भूपदेव शाह आउँदैछन् रे रविसँग भिड्नलाई, के हो कुरो?
सुन्नु न, त्यो सुन्नु न, पार्टीभित्र सुन्नु न, पार्टीभित्र म देशलाई ड्राइभ गर्न सक्छु, म चाहिँ पार्टी चलाउन सक्छु, अरूले भन्दा म राम्रो ढङ्गले लान सक्छु भनेर भूपदेव शाह किन केशव अधिकारी पनि पुग्न सक्छ के?
ठ्याक्कै छर्लङ्ग बनाइदिनुहोस् बुझ्ने भाषामा।
लोकतान्त्रिक माध्यमबाट जितेर गयो भने केशव अधिकारी पनि सभापति हुनसक्छ। तर अहिले रविको विकल्प छैन, यसमा ढुक्क हुनुहोस्। एउटा त्यो। दोस्रो कुरा, जति पनि तपाईँले मिडियामा भन्नुभएको छ नि यो बालेन गुट रवि गुट, कहीँ पनि गुट छैन। एउटै गुट छ भने राष्ट्रिय स्वतन्त्र पार्टी गुट छ। त्यो गुट भनेको रबिन गुट हो, बाली गुट हो।
होइन, रवि गुट र बालेन गुटमा चाहिँ तिक्तता छ भन्ने छ भित्र।
छैन, त्यस्तो छैन। छ भन्ने कुरा हाउगुजीमा लाग्नुहुन्न, सत्य र तथ्य कुरामा लाग्नुपर्छ। आज हामीले जान्नेलाई छान्ने, योग्य दक्ष मान्छेलाई तान्ने भन्ने विषयमा चाहिँ छलफल भएर राम्रा राम्रा मान्छेहरू साथीहरू बागमती प्रदेशमा आउनुभएको छ, लुम्बिनी प्रदेशमा आउनुभएको छ, गण्डकी प्रदेशमा आउनुभएको छ, कोशी प्रदेशमा आउनुभएको छ, होइन कर्णाली सबैतिर आइसकेको छ। यसलाई अन्यथा लिन मिल्दैन, लिन पनि हुँदैन। साँच्चीकै हाम्रो पार्टीले भने जस्ता मान्छेहरू आएको छ। हामीलाई चिन्ता कहाँनिर छ भने यही देशको नागरिकको हिजो काङ्ग्रेस भएर हिँड्ने, यही देशको नागरिकको हिजो माओवादी भएर हिँड्ने, यही देशको नागरिकको हिजो राप्रपा भएर हिँड्ने, एमाले भएर हिँड्ने, तसर्थ ती मान्छेहरू पनि अवसरको लागि हामीसँग नआउला भन्न सकिन्न। हाम्रो पार्टीको बुझाइमा के छ भने 30 देखि 35% मान्छेहरू यस्ता मान्छेहरू आएका छन्, तिनलाई हामीले बुझ्नुपर्छ, तिनलाई हामीले बुझाउनुपर्छ। फेरि पनि अब हिजो जे जे भयो नि अब देशलाई बनाउँछु म सुध्रिन्छु, मेरो विचार निष्कलङ्क बनाएर आउँछु, राष्ट्र बन्यो भने हामी बन्छौँ भन्ने हेतुले सबैजना आउँछन् भने त्यसलाई पनि हामीले के भन्छ स्वागत गर्नुपर्छ। त्यस्ता मान्छेहरूलाई हाम्रो पार्टीभित्र अटाउनुपर्छ, राख्नुपर्छ। होइन भने हामी अरूभन्दा हामी बढी चिन्तित चाहिँ किन छौँ भने जनताको अपेक्षा कसरी पुरा गर्ने, जनताको चाहनालाई हामीले कसरी पुरा गर्ने भन्ने विषयमा नै हामी बडो गम्भीर छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा चिन्ता छ। कसले घर बनाउला, कसले खाला, कसले लुट्ला, यसमा चिन्तै छैन। किनभने यो गर्न सोच्दा पनि सोच्दैन राष्ट्रिय स्वतन्त्र पार्टी।
अब यतिखेर रविजीलाई सबै ठाउँबाट प्राय अदालतबाट, पोखराबाट पनि क्लिन चिट पाइसक्नु, कास्कीबाट पनि क्लिन चिट पाइसक्नु भएको छ, पर्साबाट क्लिन चिट, रूपन्देहीबाट क्लिन चिट, होइन रविजी सबै ठाउँबाट क्लिन चिट पाइरहनु भएको छ। यो क्लिन चिटलाई कसरी हेर्नु भएको छ?
यो क्लिन चिट चाहिँ न्याय मरेको छैन नेपालमा भन्ने हिसाबले भनेको छु। एकछिन तपाईँले फेरि तपाईँको सभापतिले क्लिन चिट पाउँदै न्याय नमरे भनेर सोधिहाल्नुहुन्छ, मलाई थाहा छ। हिजोदेखि संसदीय सुनाइ समितिको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले पनि होइन, सूर्य थापाले पनि बोले सुन्नुभएको थियो होला नि, रविलाई सहकारी ठगीमा काहीँ पनि प्रत्यक्ष संलग्न भएको देखिएको छैन भने हो नि त।
हो होइन
आजको सरकारले मात्रै भने नि, तत्कालीन अवस्थामा सरकार ढाल्ने अवस्थामा काङ्ग्रेस र एमालेको सरकार बन्नुभन्दा पहिला रविलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् किस्तेमा ल्याएर दिएको होइन।
हो
त्यो चाहिँ 20-25वटा फाइल खोल्दाखेरि त्यो म फाइल खोल्छु तर मलाई प्रधानमन्त्री चाहिएन हो मैले, किनभने म देश र जनताको लागि राष्ट्रको लागि लड्न जन्मिएको छोरो रहेछु, म त्यसकै लागि लड्छु भनेर उहाँले लागिसकेपछि काङ्ग्रेस एमालेको अपवित्र गठबन्धन भयो, देशमा यस्तो आन्दोलन आयो, देख्नु भएन।
हो हो।
अनि त्यही आधारमा अहिलेको कानुनले के गरेको छ भने हिजोको प्रतिशोध सुनपानी केही छर्केन, प्रतिशोधको आधारमा प्रमाण ल्याइदियो नि त भन्दैछु त।
तर रविलाई सुनपानी छर्क्यो भन्दै हुनुहुन्छ।
रविले साइन गरेको 3 पुस्ते कहीँ भेटिएन, हामीले भने हो र, गगन थापाले भने त्यही हो, महेश बस्नेतले भने त्यही हो, प्रचण्डले भने त्यही हो, त्यही होइन। अनि आज चाहिँ तपाईँको न्यायले चाहिँ न्याय दिँदाखेरिमा चाहिँ सुनपानी छर्कियो चोकियो यस्तो होइन, कानुनले सुनपानी छर्किदियो, कानुनलाई धन्यवाद।
हो,
तर गलत गरे भने हामीले छोड्न हुँदैन भनेको थियौँ, गलत नभइसकेपछि उहाँलाई सुनपानी छर्किएको छ। यसलाई हिजोदेखि नै हामीले भनेका छौँ।
रवि निर्दोष थिए, निर्दोषै भए हुन्
म यो राष्ट्रिय स्वतन्त्र पार्टी हुनुभन्दा पहिलादेखि नै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नजन्मिँदै नहुँदैदेखिमै हामीले रविलाई प्रतिशोध भनेर मैले मात्रै भनेन, प्रचण्डले नि भन्यो, बाबुरामले नि भन्यो, भनौँ न त्यही महेश बस्नेतले भन्यो, त्यही सूर्य थापाले भन्यो, त्यही चाहिँ गगन थापा, सबैले भने हो नि त।
होइन? कतिले आफ्नो न्यायलाई आफ्नो हातमा पारेपछि जे पनि गर्दा हुँदो रहेछ भन्छन् कि। हो
अनि अहिले चाहिँ कमसेकम न्यायालयले उसलाई चाहिँ क्लिन चिट दिँदैमा उसलाई चाहिँ सुनपानी यस्तो कुरोहरू अभिव्यक्ति नल्याइदिनुहोस्। यदि उसले गलत गरेको छ भने कारवाही गर्न, किनभने रवि लामिछाने मात्रै हिरो किनभने राष्ट्रिय स्वतन्त्र पार्टी केशव अधिकारी पनि हो नि, केशव अधिकारी पनि हिरो बन्न सक्छ नि सक्दैन, तर थोत्रो कुराले हिरो बन्ने होइन, न्यायोचित कुरा त यथार्थ सत्य कुरा हो, त्यसको लागि हिरो बन्नु पऱ्यो नि त।
हो।
हामीले अहिले राष्ट्र बनाउने मान्छे हिरो बन्छ, हिरो बन्नुपर्छ। यो देशको विश्वको चाहिँ ठुला ठुला चर्चित मान्छेहरू जस्तै रवि र बालेन पनि यहाँको चर्चित भएर इतिहासमा हिस्ट्रीमा नाम लेख्छन्।
इतिहास लेख्छन् रवि बालेनले,
नेपालको स्वर्णिम युग बनाउनेमा रवि बालेनको हात रहेछ भनेर त्यस पछाडि आउने भनेको डिबी अर्याल, स्वर्णिम वाग्ले यावत हुँदै जाँदाखेरि हामी पनि आउला, त्यो कति नम्बरमा आउँछ हामी पनि आउला, किनभने यो स्वर्णिम युग बनाउनमा हामीलाई कसैले रोक्न सक्दैन र रोकिनु पनि हुन्न।
केशव अधिकारी पनि आउला,
भ्रष्टाचारलाई खबरदार, पार्टीको नेताहरूलाई जे पाए त्यही बोल्न पनि खबरदार, हामी अहिले पनि भन्छौँ र भोलि पनि भन्छौँ।
तर गृहमन्त्रीको पुनः आगमनमा फेरि अलि सेलाउनु भएछ क्या उहाँ।
केही सेलाएको छैन।
खै त रविजीले 25वटा फाइल खोल्छु भन्दा जसरी एउटा बाघ चाहिँ गरिदिनु भएको थियो नि, त्यो आँट हिम्मत देखिएन सुदनमा।
इन्भेस्टिगेसन सुन न, मजाले अहिले सुन्नुहोस् न,
रविजीले खोल्न आँटेका 25वटा फाइल कहिले खोल्ने सुदन गुरुङले?
अब तपाईँलाई भनिदिन्छु मैले यो सुन्नु न, अहिले के भएको छ भने नेपालले छानबिन समिति बनाएको छ, थाहा छ नि तपाईँलाई, छानबिन समितिले अध्ययन गर्दैछ।
सुदन गुरुङ त पुग्यो 2058 सालतिर। हो, छलजाम समिति बनायो रे
सुन्नु न, त्यो सबै हावादारी कुरो गरेर काम के गर्छ, परिणाम
गगन थापाले, त्यही भन्नु नि त, छलजाम समिति, छलजाम आयोग बनायो रे,
के ल्याउँछ भन्ने विषयमा बहस गर्नुहोस् कि
परिणाम त सुन नि
अनि त्यस्तो कुरा हुँदैन। परिणाम 100 दिनपछि पनि उसले चाहिँ छानबिन समितिले बुझाएपछि प्रतिवेदन बुझाइसकेपछि, किनभने हामीले प्रतिशोधको आधारमा कसैलाई कारवाही गर्नुहुन्न, पटक पटक भनेका छौँ नि, सही हो।
होइन।
सुन्नुहोस् न, प्रतिशोधको आधारमा
सुदन गुरुङलाई छलजाम आयोगले चाहिँ निर्दोष करार गर्यो अरे गगन थापा भन्दै हुनुहुन्छ हो।
त्यो छैन, हामीले प्रतिशोधको आधारमा त्यो गर्न हुँदैन। प्रतिशोध आधारमा कसैलाई त्यो लियो भने हामी चाहिँ अरू पार्टी जस्तै हुन्छौँ। यदि कानुनले सत्य ठहर गर्छ भने त्यसलाई कहाँ छोड्नु हुँदैन, हामी त्यो भन्छौँ,
अब रविले खोल्न आँटेको फाइल चाहिँ खोल्न आँट सुदनले गर्ने किन गर्ने?
गर्छन्। अहिले भन्छ इन्भेस्टिगेसन भइरहेको छ सबै फाइलहरूको भने बुझ्नु भएन, एकैचोटि आउँछ क्या, प्रतिवेदनसहित आउँछ, प्रमाणसहित आउँछ, अनि को कारवाही गर्न त त्यत्तिकै गृहमन्त्री च्याप्प समात्दैन विदाउट प्रमाण, छानबिन त गर्नु पऱ्यो नि, परेन भन्नुहोस् न। यति मात्रै हो र भने तपाईँको उहाँले चाहिँ निर्मला पन्त हत्याकाण्डको कुरा गर्नुहोस्, मदन भण्डारी हत्याकाण्डको कुरा गर्नुहोस्, होइन दरबार हत्याकाण्डको कुरा, सबै छानबिन गर्न त जिम्मा त राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ त अहिले।
तर अहिले चर्चित
त्यति मात्रै होइन, सुन्नुहोस् यहाँ, हिजो खाना नपाउनेहरू, हिजो चाहिँ मैले त्यो शब्द बोल्दिनँ, मलाई आइरहेको थियो बोल्दिनँ मैले, अब त्यसलाई यसरी नै मिलाएर बुझ्नुहोस्, केही नभएको चप्पल लाएर हिँड्ने, चप्पल पनि डोरी लाएर हिँड्ने मान्छेहरू आज करोडपति अरबपति 20वटा 10वटा गाडीहरू टिफरहरू बनाएर कुदेका छन्, कहाँबाट ल्याए तिनका सम्पत्ति छानबिनहरू त्यो पनि गर्छन्। हिजोका गाउँपालिकाका सभापतिहरू, नगरपालिकाका मेयरहरू, उपमेयरहरू आज चाहिँ चिल्ला चिल्ला गाडीहरू चढ्न सक्ने अरबपति बनिसके कहाँबाट आए ती, सबै छानबिन गर्नुपर्छ भनिराखेको छ त। त्यस कारणले हाम्रो पार्टी जनताको पार्टी हो, हाम्रो सरकार जनताको सरकार हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सरकार पनि होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी नेता कार्यालय जे बोले नि पाउँछ, जे हुन्छ त्यो पनि होइन। हामी कानुन सम्मत जे हो त्यसलाई मात्रै हामी सिरोपरि गर्छौँ, कानुनले जे भन्छ हामीले त्यसलाई आत्मसात गर्छौँ, त्यति
होइन, सुदन गुरुङले 2058 सालमा घटेको जेठ 19 गते घटेको दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको भयो के?
खोल्छु भनिराख्नु भएको छ, रहस्यमय घटना छ। मदन भण्डारी सुन्नु न, पाउँछ, पाउनुपर्छ।
राज परिवारले न्याय पाउँछ?
अनि तपाईँलाई थाहा छ नि के भन्छ यो चाहिँ?
तर यहाँ कतिले भन्दैछन् यो राज परिवारको हत्याकाण्डमा चाहिँ सिआइए रको हात छ, विदेशीको हात छ भन्ने कुरा यो छानबिन गर्न निकै गम्भीर चाहिँ चुनौती छ। सुदन गुरुङको ताल पऱ्यो भने गृहमन्त्रीबाटै हात धोएर पाखा लाग्नुपर्ने अवस्था आउन सक्छ भन्दैछन् यहाँ।
होइन, छानबिन समितिले छानबिन गर्दाको अवस्थामा कस्तो रिपोर्ट आउँछ तत्कालीन त्यतिखेर हेरौँला होइन। मदन भण्डारी कति रहस्यमय घटना हो कि होइन भन्नुहोस् त? बुझिया छ त हामीले। कुन दिन विदेशी आएर र आएर यसो गरेर उसो गरेर आइरहेको छ नि, छैन भन्नुहोस् न। को को मान्छेहरू त उनीहरूकै पार्टीका मान्छेहरू मारे, केपी ओलीले आफ्नै अभिव्यक्ति दिएको छ, मलाई चाहिँ मार भनेको थियो मदन भण्डारी, तर मैले चाहिँ त्यसो गरिनँ। उसलाई पनि केपी ओलीलाई समातेर छानबिन गर्नु पर्दैन यो विषयमा, मैले अहिले पनि भनेँ नि। तसर्थ धेरै विषयमा निर्मला पन्तको विषयमा एकजना साथीले भनेको छ, तीन तीनजना मान्छेहरू छन्।
ओली पक्राउनु पर्छ नि त,
समयले बताउने कुरा हो, मैले बताउँदिनँ, किनभने म कानुनमा पनि छैन, म न्यायालयमा पनि छैन, मैले इन्भेस्टिगेसनमा छैन। समयले बताउँछ। उहाँले गल्ती गर्नुभएको छैन, कारवाही पर्छ। हिजो एमालेकै सभापति भएकै, अध्यक्ष भएकै भरमा, सभापति भएकै भरमा, पूर्व प्रधानमन्त्री भएकै भरमा पक्राउ चाहिँ पर्नुहुन्न। उहाँले गलत गर्नुभएको छैन, कारवाही पक्राउ पर्नुहुन्छ, कोही पनि बाँकी रहँदैन।
गलत गरे कोही पनि बाँकी रहँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी नेता कार्यकर्ता सुदनको होइन, राष्ट्रिय नेपाल सरकारको कानुनी दण्ड चल्छ।
सुदनको कानुनी डन्डा चल्छ सबैमाथि।
सुदन गुरुङ त्यहाँको गृहमन्त्री हुनुहुन्छ, उहाँले त्यसलाई चाहिँ ह्यान्डल गर्नुभएको छ, उहाँले नेतृत्व लिनुभएको छ। नेपाल सरकारको नेतृत्व केही सेलाएको छैन।
तर सेलन भएछ क्या सुदन गुरुङ, कतिले आश गरेको थियो क्या 45 49 दिनमा चाहिँ आउनुभयो, 49 दिनसम्म त चार्जेबल फुल चार्ज भएर आउनु भएको छ, विस्फोट हुनुहुन्छ भन्थे, तर चुइको बोल्नुहुन्न, गुड मर्निङको स्टाइलमा दिनुहुन्थ्यो, त्यो पनि छैन।
सुन्नु न, मैले तपाईँलाई भने नि, सुन्नु न, हामीले विस्फोट भइरहेको अहिले सबै चिज चलिराखेको छ। अब एउटा के हुन्छ भने हरेक काम गर्दाखेरि बुझेर सोचेर तथ्य कुरामा आधारित भएर मात्रै काम गर्नुपर्ने अवस्था भएको हुनाले उहाँ चुप लाग्नु भएको छ। छानबिन समितिदेखि सबैले ल्याएर प्रतिवेदन ल्याइसकेपछि उहाँ अगाडि बढ्नुहुन्छ, यसमा दुई मत छैन।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। हस्।